यहाँ आउनु त, हामी खिचौँ दुईजना। मम्मीको निकालिदिनु।
आयुषाको मीतिनी। अनि कहाँ बस्नुहुन्छ तपाईँ?
मुलपानी।
मुलपानी। अब त नाम काट्न मिल्दैन नि, थाहा छ कि छैन?
थाहा छ।
के अब के भनेर बोलाउने?
मितिनी भनेर।
मितिनी भनेर बोलाउने।
हाँस छोरी हाँस। आइसा एकचोटि ल, दुवैजनाले यता हेर त, फोटो खिचौँ ल। हाँस हाँस।
हुन्छ है।
है, अर्को पनि ल। यता हेर, नानु तिमीले नि हेर।
अँगालो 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 मार, अँगालो मार, टाउको ठोका, टाउको ठोका, टाउको पनि ठोका है,
हाँस छोरी हाँस, दुइटै हाँस न।
कै परेका मितेनी। ओके।
आज छोरीलाई मितिनी लगाउन आउनुभयो।
हजुर।
अनि कस्तो भाग्यमानी हुनुहुँदो रहेछ, उनको कुनै छोरीकै दिन भएन।
म त असाध्यै भाग्यमानी, एउटा छोरी थियो दुईटा बनाएँ, त्यही भएर नि धेरै खुसी छु। आज उसको गुन्यु चोलो, त्यही भएर मित पनि लगाइदिउँ भनेर लगाइदिउँ। अनि सानैदेखि लगाइदिने भनिरहेको थियो, अनि आज जुर्यो, अब राम्रै भयो, खुसी छु एकदम, तिमै छैन।
अब मितिनीसँगै नाच्न जाने कि नजाने इन्द्रेणीमा?
जानुपर्छ।
जाने कि नजाने?
जाने।
जाने। नाच्न आउँछ?
आउँछ।
गाउन आउँछ?
गाउन पनि आउँछ होला कुनै थोरै थोरै।
म गाउने गाइदेऊ न।
अलिअलि गाउनु न, केही हुँदैन कि।
गाउन होइन, गाउनुहोस् भन्ने अब त।
गाउनुहोस् भने।
ल,
कुन गीत आउँछ भन न।
ल, एकपटक अब यतातिर मलाई साथी चाहियो, एकजना यता यसले समाइदिनु पर्यो। हजुरले समाउनु ल, पर्दैन, अलि माथि लग्छ है, ल यति है, ल अलिकति माथि उठाइछ। तक्षत विष्णु अद्य नारायण सन्त अत्रिगोत्र अत्रिगोत्र लेखनाथ नाम श्रमस्य तस्य सपत्नी रत्नकुमारी नाम देव्यायम द्वितीय गर्भ परिपूर्णार्थ द्वितीय पुत्री जन्म जातक डुकलक्ष्मी नाम मित्रता। हजुरहरूको चाहिँ गोत्र के हो? मौद्गल्य गोत्र हुनेछ। मौद्गल्य आङ्गिर भार्गव त्रिपुरा शाखा शाकुनी शाकुन्तल। ल मित्र एक पछाडि टक्क अलि तल खसाल्नुहोस्। नमस्कार गर्नुहोस्। नमस्कार। स्वस्ति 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 कामदाता स्वस्ति नारायण सन्त मित्र वन्दनम हरि ओम शरणागत दिनार्थ परित्राण।
ए हामीले पनि ढोग्नु पर्छ नि।
ठिक छ, भइहाल्यो। ल यो छोरीलाई दियो नानी, सुन त, ल भयो, तिमीले दिने हो। ल छोरीलाई दियो, छोरीले उता दिनु।
मित लगाइदिनु पऱ्यो भनेर जिस्काउनु भएको थियो, अनि अब बोलेपछि मित लाउनुपर्छ भनेर चाहिँ आज लगाएको।
आयुषाको मीतिनी। अनि कहाँ बस्नुहुन्छ तपाईँ?
मुलपानी।
मुलपानी। अनि आयुषालाई चिन्नुहुन्थ्यो पहिला? उहाँलाई के भनेर बोलाउनुहुन्थ्यो? अब त नाम काट्न मिल्दैन नि, थाहा छ कि छैन?
थाहा छ।
के अब के भनेर बोलाउने?
मितिनी भनेर।
मितिनी भनेर बोलाउने। गीत गाउन नै आउँछ? कसरी चिन्नुभयो उहाँलाई?
सानोमा के भन्छ अरे, यता के भन्छ अरे, उता आउँदाखेरि सर्दाखेरि उहाँलाई भेटेको थियो, अनि त्यतिखेर चिनजान भएको।
हामी छिमेकी छिमेकी उहाँहरूको अब परिवार हुनुहुन्छ नि, उहाँ र हाम्रो परिवार चाहिँ छिमेकी छिमेकी एकदमै मिल्ने छिमेकी। अनि सानोमा मम्मीले जिस्काउनु भएको थियो क्या, यिनीहरूको त दाँत नै मिल्दो रहेछ, फेस नै मिल्दो रहेछ, मित लगाइदिनु पऱ्यो भनेर जिस्काउनु भएको थियो। अनि अब बोलेपछि मित लाउनुपर्छ भनेर चाहिँ आज लगाएको।
खोइ दाँत हेरौँ त, उस्तै रहेछ त, अनुहार पनि मिल्छ अलिअलि।
हो।
अनि बुवा मम्मीले चाहिँ कतिको खुसी व्यक्त गर्नुभयो आज? अब बुवा मम्मीकै करकापमा मितिनी लगाएको हो कि तपाईँको रहरमा?
बुवा मम्मीमा
तपाईँलाई रहर थिएन उनीसँग मितिनी लाउने?
थोरै थोरै,
थोरै थोरै, धेरै थिएन?
धेरै थियो।
धेरै थियो। ओके, अब बुवा मम्मी कहाँ हुनुहुन्छ बोलाउँछु ल। बुवा मम्मी पनि हुनुहुन्छ होला नि, यहाँ हुनुहुन्छ, आएको छ? ल है, मम्मी बुवालाई बोलाउँछु है त। अनि हजुरको घर चाहिँ कहाँ हो? खास घर चाहिँ कहाँ हो?
सिन्धुली।
सिन्धुली हो। आज छोरीलाई मितिनी लगाउन आउनुभयो, अनि कस्तो भाग्यमानी हुनुहुँदो रहेछ, उनको कुनै छोरीकै दिन भएन।
हजुर। म त असाध्यै भाग्यमानी, एउटा छोरी थियो दुईटा बनाएँ, त्यही भएर नि धेरै खुसी छु। आज उसको गुन्यु चोलो, त्यही भएर मित पनि लगाइदिउँ भनेर लगाइदिउँ। अनि सानैदेखि लगाइदिने भनिरहेको थियो, अनि आज जुर्यो, अब राम्रै भयो, खुसी छु एकदम।
जस्तो अब उनी त गायिका भइन्, यति धेरै पपुलर होइन, सबैले चिन्ने। अब चिन्नुभन्दा अगाडि नै तपाईँहरूको बाचा रहेछ मितिनी लाउने, अहिले सबैले चिन्दा चाहिँ कति खुसी लाग्छ?
म त धेरै खुसी, असाध्यै सीमै छैन।
अब मितिनीसँगै नाच्न जाने कि नजाने इन्द्रेणीमा?
जानुपर्छ।
जानुपर्छ।
जाने कि नजाने?
जाने।
जाने। नाच्न आउँछ?
आउँछ।
गाउन आउँछ?
गाउन पनि आउँछ होला कुनै। थोरै थोरै।
खै गाउन त एउटा
गाउनु
गाइदेऊ न, गाइदेऊ।
गाइदिनु न अलिअलि गाउन।
आउँदैन।
कस्तो स्कुलमा गाउने कस्तो?
स्कुलमा गाउने गाइदेऊ न।
अलिअलि गाउनु न, केही हुँदैन कि।
गाउन होइन, गाउनुहोस् भन्ने अब त।
गाउनुहोस् भने
ल
स्कुलको कुन गीत आउँछ भन न, गाइदेऊ न त एउटा।
गाउनु भनेको मैले
कुन भन न स्कुलको गीत
आउँदैन।
आउँदैन,
एउटा गाइदेऊ न सानो। स्कुलको तिम्रो गीत गाइदेऊ न।
जुन आउँछ त्यही गाइदेऊ न, एउटा
आज गाउनै पर्यो। ल
ल गाइदेऊ, गाइदेऊ, भूमिका
गाउनु पर्छ।
कुन गीत आउँछ हजुर?
गाइदेऊ न एउटा थोरै।
ल आयुषाले चाहिँ नरिसाउन मितिनीज्यू गाइदिनु ल,
मलाई त्यो गीत पुरै आउँदैन तर
जति जति आउँछ गाइदिनु ल। आयुषै गाउनुहोस्, अब तपाईँको मितिनी त लाटी हुनुहुँदो रहेछ, गाउनै नजान्ने।
हे घाघरैले हुनुहुन्छ सजाको मितिनीज्यू, ए किन हो लजाको लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
ए लाई खै त अब रिप्लाई दिने कि मितिनी?
मितिनी ज्यूले भन न फेरि गीत गाउने भन।
लाज लाज पनि धेरै लागेछ, अझै दिने कि यता टुक्का?
गाना नफर्काइकन त आफै एकहोरो त के गाइरहनु।
अब तपाईँलाई शुभकामना दिने धेरै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुरहरू अब कोही आफ्नो व्यस्तताले आउनु पाउनु भएको छैन, यहाँ आउनुहुने हामीले निमन्त्रणा गरेर यहाँ आउनुहुनेलाई धेरै धेरै धन्यवाद। मलाई सम्झेर मैले एक वचनभन्दा पनि आइदिनु भयो। अनि नआउनुहुने यहाँ व्यस्तताले गर्दा छुट्नुहुनेलाई पनि धेरै धेरै सम्झना भन्न चाहन्छु। म्यासेजमा मैले भन्दाखेरि नानी म यहाँ छु भनेर पनि भनिदिनु भएकोमा त्यो नै मेरो लागि त्यो एकदमै ठुलो कुरा हो। अनि हजुरहरू आउन नपाए पनि हजुरहरूलाई धेरै सम्झना छ, सम्मान छ। हजुरहरूलाई मैले यहीँबाट सम्झिरहेको छु। अब त्यही भन्न चाहन्छु।
ओके, अब तपाईँलाई कृष्ण कँडेल ठुलबाले चाहिँ के के दिनुभयो भन्नु त?
मलाई खाता उडाइदिन्छु अनि दक्षिणा दिन्छु।
अब के गर्नुहुन्छ त्यो दक्षिणा? कहाँ कहाँ मिसियो होला है, याद छ कति दिनुभयो भनेर?
त्यो अब कति दिनु त थाहा छैन, तर हजार हजारको नोट दिनुभएको थियो।
ओ भनेपछि टन्नै दिनुभयो हो?
हजुर। अनि खतीबाट सबै निकालिसकेको थियो, अनि त्यसपछि ए जति निक्लिन्छ त्यति दिने हो भनेर दिइहाल्यो।
ए हो, भनेपछि त टन्नै पैसा पाउनुभयो आज।
हजुर।
आज त एक दुई झोलै जति पैसा थियो, के गर्नुहुन्छ अब त्यत्रो पैसा?
अब त्यत्रो पैसाले चाहिएको ठाउँमा खर्च गर्ने।
भनेको पढिन्जेल पुग्ने पैसा कमाउनु भयो क्या आज?
हजुर होला, हेरेको छैन,
ए हो होला, त्योभन्दा बढी नै खर्च भयो भने त्यो चाहिँ देखा छैन होला, फेरि
त्यो त मनमै छ नि।
मनमै छ नि। तपाईँले चाहिँ खर्च गर्नु पऱ्यो कि परेन?
मैले खर्च गर्ने अब मैले अब त्यो मलाई अरू कार्यमा जाँदाखेरि नि दक्षिणा दिनुभएको त्यो चाहिँ खर्च भयो होला। अनि बाबा मम्मीको नि पैसा हालिस्यो, अनि मेरो दक्षिणाहरू नि हालिस्यो। अनि केही छैन, आफ्नो राम्रै कामको लागि त हालिस्यो भने होइन, मेरै गुरु छोरीको लागि हालिस्यो। अब एकदमै खुसी लागेको, सबैजना आइदिएछ, मलाई त्यही ठुलो कुरा।
त्यही ठुलो कुरा है। तपाईँलाई यति धेरैले माया पनि गर्नुहुँदो रहेछ भन्ने थाहा भयो, अनि यति धेरै आफन्तहरू थिए हाम्रो परिवारमा, यति ठुलो परिवार थियो भन्ने चाहिँ थाहा थियो कि थिएन आयुषालाई?
कसैलाई त अब चिनेको पनि छैन मैले, म सानै हुँदा अब आफन्त बन्नु भएको होला, मैले अब चिनेको पनि छैन। कसै कसैलाई चिनेँ, तर यति धेरै आफन्त हुनुहुन्छ भन्ने चाहिँ सोचेको पनि थिएन।
थिएन है। आज चाहिँ यति धेरै आफन्तको बिचमा रमाइलो गर्नुभयो।
हजुर।
पानी पर्दा चाहिँ अब ओहो मेरो त आज नरमाइलो हुने हो कि क्या हो भन्ने भयो कि भएन?
भएन, त्यो पानी अब एकछिन परिहाल्छ, एकछिनमा गइहाल्छ, त्यही भएर।
ए हो, पानी परिराख्ला भन्ने चाहिँ भएन?
हजुर।
भएन है,
भएन, अब मौसममै यस्तै छ कि अलिअलि पानी पर्ने, बिचबिचमा पर्ने, रोकिहाल्ने, त्यही भएर मलाई त्यस्तो लागेन।
लाग्दैन है। सुनहरू चाहिँ कसले दिएको हो?
यति झझल्लै देखिने गरी आमा सबै सुने हो, सबै यो पनि सुन्नु हो?
हजुर हो,
के आजै पाएको हो कि पहिले थियो?
आजै पाएको हो।
आमा
यो कानको चाहिँ बुवाले दिसेको, हजुरबुवाले, अनि यो घाँटीको सिक्री चाहिँ मामा घरको हजुरआमाले दिसेको, अनि खुट्टामा पाउची चाहिँ आफ्नै ठुलोमामुले दिसेको।
हातको आमा सुनै सुन्छ त हातभरि।
हातमा चाहिँ छ, तर यो चाहिँ स्पेसल गिफ्ट हो, कसैलाई भन्न मिल्दैन, भन्न मिल्दैन, नमिल्ने होइन, यो सबै मेरै लागि।
कसले दिएको भन्नै नमिल्ने, यो पछि फिर्ता जाने गिफ्ट त होइन। ए भनेपछि तपाईँलाई यो हातमा चाहिँ कसैले दिएको जो तपाईँको फ्यानले हो?
फ्यानले होइन, एकदमै मनपर्ने मान्छेले नै हो।
हो, त्यो चाहिँ भन्न नपाइने।
हजुर, नपाइने।
वा जसले दिए पनि भिडियो हेरिसकेपछि उहाँले छोरीले जे होस् हातमा लागेछ भनेर भनिसक्नुभयो होला होइन? तपाईँलाई कति खुसी मिलेको छ, कति धेरै सफलता मिलेको छ यो सङ्गीत क्षेत्रबाट होइन? जाँदा जाँदै तपाईँका फ्यानहरूलाई, तपाईँका दर्शकहरूलाई के भन्नुहुन्छ?
अब यहाँ आउनुभएका अनि देश तथा विदेशबाट यो सम्पूर्ण जो जसले खिचिरहनु भएको छ त्यो मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा फेरि पनि नमस्कार। अनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यदि हजुरहरूले यो हेरिरहनु भएको युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि बजाइदिनु होला भन्न चाहन्छु। मलाई धेरै माया गरिदिनु भएको छ, अझै धेरै मायाको अपेक्षा गर्दछु। हजुरहरूको अझै धेरै माया चाहिएको छ मलाई, यति धेरै हौसला दिइसकेको छ र गुनुचोलीमा आएर मलाई यति धेरै हौसला दिइसकेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि भन्न चाहन्छु कि मलाई अझै मायाको खाँचो छ, मलाई अझै माया गर्दै जानुहोला। धन्यवाद।